स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले C 2075 को क्वेसन सेटको सोल्युसन गरिरहेका छौँ। यसमा हामीहरूले क्वेसन नम्बर 5 बी सम्म गरिसकेका छौँ र क्वेसन नम्बर 5 सी देखि यहाँ सुरु गर्नेछौँ हामी। जस्तै मैले क्वेसन नम्बर 5 सी लिएँ। क्वेसन नम्बर 5 सीमा हामीहरूलाई एउटा प्रिज्म गिभन छ होइन। जस्तै प्रिज्म कस्तो छ भने हामीहरूको यो भयो बेस, then यसरी, र यहाँ छ हामीहरूको 90 डिग्री। Then हामीहरूलाई यसको नाम गिभन छ PRQ, then P dash, R dash and Q dash. र हामीहरूलाई यहाँ क्वेसन दिएको छ ल्याङ्ग्वेजमा थोरै यसमा चाहिने भ्याल्युहरू के के चाहिन्छ, हामीहरूले के के निकाल्नु पर्नेछ गिभन छ। हामीहरूलाई भनेको छ इन the एडजोइनिङ, मैले यहाँ लेखिदिएँ क्वेसन नम्बर 5 को सी है। Then in the adjoining figure the area of the rectangular surface of the prism, area of the rectangular surfaces of the prism is 720 square centimeter. Then हामीहरूलाई यहाँ गिभन छ PP dash given छ, PP dash given छ। यो लेन्थ PP dash भनेको कुन भयो त, यो लेन्थ भयो। Then हामीहरूलाई यहाँ PP dash given छ 20 centimeter and PQ is to PR is to RQ, यसको रेसियो गिभन छ हामीहरूलाई। PR, PQ, PR र RQ को रेसियो गिभन छ हामीहरूलाई यो तिनटा साइडको 5:3:4 भनेर हामीहरूलाई रेसियो गिभन छ। र find the length of PR भनेको छ, find the length of PR, length of PR, side PR को लेन्थ कति छ त्यो हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ। सो क्वेसन इजी छ। हामीहरूले जे कुरा जहिले पनि हामीहरूले के भनेका छौँ भने म्याथमा सोल्युसन गर्दा चाहे अरू सब्जेक्टहरू पनि न्युमेरिकलहरू गर्दा के हुन्छ भने जे कुरा गिभन छ नि त्यहीँबाट नै हामीहरूले सुरु गर्ने हो। सो हामीहरू यहाँबाट पनि यहाँ पनि हामीहरूलाई जे कुरा गिभन छ त्यहीँबाट नै सुरु गर्छौँ। सो हामीहरूलाई यहाँ गिभन भन्दा पहिले यहाँ एउटा कुरा लेट गरिहालौँ है। Let the ratio of PQ, PR, RQ be 5x, 3x and 4x भनेर भने ल मैले 5x, 3x and 4x respectively. Then हामीहरू यहाँ here भनेर यसलाई यसरी लेख्न सक्छौँ र त्यसपछि यहाँ लेख्छौँ हामी गिभन के छ त्यो कुरा लेख्छौँ। हामीहरूलाई यहाँ गिभन भनेको rectangular surface area of the prism. यहाँ गिभन छ हामीहरूलाई area of the rectangular surfaces of the prism हामीहरूलाई गिभन छ, यो हामीहरूलाई गिभन छ 720 सेन्टिमिटर स्क्वायर हामीहरूलाई गिभन छ। Then हामीहरू सुरु पनि यहीँबाट गर्छौँ, हामीहरूलाई जे गिभन छ त्यहीँबाट सुरु गर्छौँ न हो। We know हामीहरूको rectangular surface, area of rectangular surface के हुन्छ, area of, we know area of rectangular surfaces भनेको हामीहरूको हुन्छ P into H लेखेँ मैले, where P is equals to हो हामीहरूको पेरिमिटर Perimeter of bases, perimeter of bases र त्यसै गरी एच भनेको हामीहरूको height of the prism, height of prism. So हामीहरूसँग हाइट अफ प्रिज्म हामीहरूलाई गिभन छ यहाँ, थाहा छ। पी ड्यास भनेको हामीहरूको हाइट अफ प्रिज्म हो। यहाँ मैले गिभन थपेँ, तपाईँहरूले गर्दा चाहिँ सिरियली गर्नु होला, तर मैले चाहिँ यहाँ तलपट्टि युज गर्ने भएर चाहिँ तलपट्टिबाट फेरि यसरी भन्दै जाँदा मलाई सजिलो हुने भएर मैले यसरी भनेको। र हामीहरूलाई यहाँ गिभन छ अर्को हाइट अफ प्रिज्म, then यसलाई भने मैले h is equals to छ हामीहरूको पी ड्यास, पी ड्यास भनेको हामीहरूको छ 20 सेन्टिमिटर हामीहरूलाई गिभन छ। सो अब हामीहरू जाउँ पी पेरिमिटर अफ बेसेसतिर। So therefore perimeter of base भनेको कति हुने भयो त? अब perimeter of base भनेको हामीहरूको पेरिमिटरमा के छ? ट्रायङ्गल छ। अब यो ट्रायङ्गलमा पिआरआरक्यू पिक्युआर ट्रायङ्गलमा हामीहरूको पिआरआरक्यू र पिक्यू हामीहरूको बेसेसहरूको लेन्थहरू कति छ त? 5x, 3x र 4x। र हामीहरू पेरिमिटर भनेको के हुने भयो त? 3x plus 4x plus 5x, ठिक छ। यो हुने भयो हामीहरूको 5 4 9 10 12x, 12x भनेको हामीहरूको पेरिमिटर अफ बेस भयो। सो देयरफोर हामीहरूको area of rectangular bases, rectangular surfaces भनेको हामीहरूसँग गिभन छ कति छ? 720 सेन्टिमिटर स्क्वायर। यो भनेको पहिला मैले पी इन्टु एस लेखेँ र यहाँ लेख्छु म 720 is equals to P भनेको हामीहरूको 12x र त्यसै गरी हाइट भनेको छ हामीहरूको 20 सेन्टिमिटर, यो सेन्टिमिटर स्क्वायर। Then अब हामीहरूको 12x is equals to 720 centimeter into centimeter, centimeter square भनेको then divided by 20 centimeter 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 cancel out, 0 0 cancel out, यो हुने भयो हामीहरूको 36 centimeter. Then 12x or x is equals to हुने भयो हामीहरूको 36 divided by 12 centimeter। यो भनेको हामीहरूको हुने भयो therefore x is equals to 12 3 जा 36। Then हामीहरूको x भनेको 3 सेन्टिमिटर रहेछ। X भनेको 3 सेन्टिमिटर हो भने हामीहरूलाई चाहिएको के हो? अब यहाँ हेरौँ है, हामीहरूलाई चाहिएको भनेको हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको के थियो? हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको rectangular prism, find the length of the PR, यानि कि हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको यो लेन्थ थियो, यो लेन्थ PR। र PR भनेको हामीहरूको यहाँ हेर्दा कति थियो? 3x, जसमा हामीहरूको x को भ्यालु हामीहरूले पत्ता लगाइसक्यौँ। So therefore length of PR is equals to 3x is equals to 3 into 3 is equals to 9 centimeter. Hence required length of PR is 9 centimeter. PR को लेन्थ कति रहेछ त? 9 सेन्टिमिटर रहेछ। सो अब चाहिँ हामी क्वेसन नम्बर 6 मा, क्वेसन नम्बर 6 को ए, क्वेसन नम्बर 6 ए मा हामीहरूलाई गिभन छ प्रुभ that भनेर गिभन छ, प्रुभ that भनेर भनेको छ। Then हामीहरूलाई गिभन छ question 5 to the power x plus 1 plus 5 to the power x upon 6 into 5 to the power x is equals to 1 हामीहरूले प्रुभ गर्नुपर्नेछ। अब यस प्रुभ गर्नुपर्नेमा हामीहरूले लेफ्ट साइड लिन्छौँ, लेफ्ट साइडबाट लिएर हामीहरूले राइट साइडको निकाल्नुपर्ने हुन्छ। सो अब हामीहरू गर्छौँ, अब हामीहरू लिन्छौँ LHS। यहाँ लेख्न सक्छौँ हामी सोल्युसन LHS is equals to हामीहरूसँग हुने भयो 5 to the power x plus 5 plus 5 to the power x is equals to 6 into 5 to the power x। Then हामीहरू यहाँ पावरहरू छुट्याउन सक्छौँ। Then 5 to the power x into 5 to the power 1 plus 5 to the power x upon 6 into 5 to the power x। Then यो भनेको हुने भयो हामीहरूको, जस्तै माथिबाट न्युमिरेटरबाट म के 5 to the power x common लिन सक्छु। Then common लिने भए म 5 to the power x, 5 plus 1 upon 6 into 5 to the power x। Then मेरो 5 to the power x मैले क्यान्सल आउट गर्न पाउने भएँ। So 5 plus 1 6 upon 6 हुने भयो। सो 6 upon 6 1। यो भनेको हामीहरूको आरएचएस प्रुभ। यसरी हामीहरूले प्रुभ गर्न सक्छौँ मजाले आरामसँग, केही पनि गाह्रो छैन। केही गाह्रो छ त यो? छैन। सो अब 6को क्वेसन नम्बर 6को बी हेरौँ। क्वेसन नम्बर 6को बी, क्वेसन नम्बर 6को बीमा के भनेको छ भने हामीहरूलाई rationalize the denominator of भनेर भनेको छ भने root 5 plus root 2, then root upon root 5 minus root 2। अब यसको हामीहरूले गर्नुपर्ने छ, डिनोमिनेटरलाई रेसनलाइज गर्नुपर्ने छ। डिनोमिनेटर भनेको रुट 5 माइनस रुट 2लाई रेसनलाइज गर्नुपर्ने छ। Then root 5 root 2 upon root 5 minus root 2 into root 5 plus root 2 upon root 5 plus root 2। Then यो हुने भयो हामीहरूको रुट 5 प्लस रुट 2 को whole square upon root 5 root 2 into root 5 plus root 2। यो हामीहरूको डिनोमिनेटरमा त a plus b a minus b जस्तो आयो। Then यसलाई हामीहरू गर्न सक्छौँ a square minus b square। So यो हुने भयो हामीहरूको रुट 5 को होल स्क्वायर माइनस रुट 2 को स्क्वायर होल स्क्वायर। Then हामीहरूले न्युमेरेटरमा ए प्लस बीको होल स्क्वायरको फर्मुला खोल्न सक्छौँ। A square plus 2ab plus b square upon root 5 को स्क्वायर भनेको हामीहरूको 5 हुने भयो माइनस 2, then root 5 को square 5 plus 2 2 root 5 into 2 plus 2 upon 5 minus 2 3, then 5 plus 2 7, 7 plus 2 root 10 upon 3 भनेको हामीहरूको फाइनल एन्सर हुने भयो। र त्यसै गरी क्वेसन नम्बर 7 लाई हेरौँ। अब हामी क्वेसन नम्बर 7 मा पुगिसक्यौँ। हामी क्वेसन नम्बर 7 को पनि ए लाई हेर्छौँ हामी फर्स्टमा। क्वेसन नम्बर 7 ए, हामीहरूलाई क्वेसन नम्बर 7 ए मा सोधेको छ फाइन्ड the LCM भनेर भनेको छ। फाइन्ड the LCM. हामीहरूलाई LCM of p square minus q square comma p plus q को होल स्क्वायर भनेको छ। Then सोल्युसनमा हामी लेख्छौँ फर्स्ट एक्सप्रेसनमा हामीहरूसँग छ यहाँ p square minus q square a square minus b square। यसलाई हामी a plus b a minus b गर्न सक्छौँ। A p plus q p minus q। Then हामीहरूको सेकेन्ड एक्सप्रेसन भनेको सेकेन्ड एक्सप्रेसन भनेको p plus q को होल स्क्वायर। Then p plus q को होल स्क्वायर भनेको हामीहरूसँग हुने भयो। जस्तै यसलाई हामी नखोल्दा नै, हामीहरूले यसलाई नखोल्दा नै मलाई राम्रो होला जस्तो लाग्छ, किनभने हामीहरूले यदि p plus q into p plus q लेख्यौँ भने हामीहरूको यहाँ के देखियो त? यहाँ त हामीहरूको p plus q common छ। फर्स्ट अफ अल कमन टर्मलाई लेखौँला र त्यसपछि हामीहरूले यहाँ कमन नभएको टर्महरूलाई मजाले यहाँ एलसिएम निकाल्न हामीहरूलाई थोरै भए पनि सजिलो हुन सक्छ। अब मैले यहाँ यसरी गर्दा पनि भयो र पी प्लस क्यूको होल स्क्वायरको फर्मुला खोलेर गर्दा पनि भयो, कुरा एउटै हुने हो हामीहरूको। यहाँ एलसिएम भनेको एलसिएम जस्तै पहिले यसरी गरौँ, हामीहरू फर्मुला खोलेर पनि गरौँला नि है। एलसिएम भनेको हामीहरूको यहाँ के हुने भयो, पी प्लस क्यू कमन छ, first of all P plus Q लेख्यौँ र त्यसपछि हामीहरूलाई कमन यसबाट बचेको के छ पी माइनस क्यू र यसबाट हामीहरूलाई पी प्लस क्यू बचेको छ। Then हामीहरूको यहाँ पी प्लस क्यू को whole square P minus Q भयो। Then यो भनेको हामीहरूको हुने भयो P square plus 2 PQ plus Q square अनि पी माइनस क्यू हामीहरूको एलसिएम हुन जान्छ हामीहरूको एलसिएम। र यसलाई अब मल्टिप्लाई गर्दा पनि भयो नगर्दा पनि हुन्छ है। सो अब हेरौँ हामी अर्को क्वेसन। जस्तै हामीहरूले यो एलसिएम गऱ्यौँ होइन। सो अब हामी गर्छौँ सल्भ। सो हामीहरूको क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 को पनि ए। सो क्वेसन नम्बर 7 को ए हामीहरूले भर्खरै गऱ्यौँ। सो क्वेसन नम्बर 7 को बीमा हामीहरूलाई सोधिएको छ सल्भ भनेर सोधिएको छ। Then root x minus 1 is equals to cube root यहाँ 8 छ। सल्भ भनेको अब हामीहरूले x को भ्यालु निकाल्नु पर्ने यहाँबाट। सो यहाँ हामीहरू गर्न सक्छौँ यसलाई x minus 1 cube root 8 छ, हामीहरू यहाँबाट 2 निकाल्न सक्छौँ बाहिर, ठिक छ। यसलाई नभए अझै यस्तो गर्न सकिन्छ, यहाँ क्युब रुट 2 क्युब लेखेर यहाँनिर 2 निकाल्यौँ मैले ल। र स्क्वायरिङ अन बोथ साइड गरौँ, squaring on both side गर्दा x minus 1 is equals to 4 हुने भयो। Then x भनेको मेरो के हुने भयो त 4 plus 1, therefore x is equals to 5 or therefore x को भ्यालु भनेको मेरो 5 हुने भयो, इजी छ। Then अब हेरौँ हामी क्वेसन नम्बर 7 को सी। क्वेसन नम्बर 7 को सीमा छ हामीहरूलाई if the sum of two consecutive odd numbers is 12, then हामीहरूलाई भनेको छ find the numbers भनेर भनेको छ। जस्तै अब यो क्वेसनमा हामीहरूलाई के भनेको छ भने sum of two consecutive numbers चाहिँ 12 छ, फाइन्ड the numbers भनेर भनेको छ। Then अब हामीहरूले यसको लागि के गर्नु पर्यो भने सबैभन्दा पहिले त अड नम्बर्स बुझौँ। अड नम्बर्स भनेका हामीहरूका 1 3 5 7 9 भयो। अब जस्तै मेरो फर्स्ट नम्बर 1 लाई मैले x हो भने मेरो सेकेन्ड नम्बर 3 बनाउनको लागि मैले x मा कति जोड्नुपर्छ, 1 मलाई अहिले थाहा छैन। x भनेको मेरो 1 भयो प्लस 2 जोड्नु पर्ने रहेछ। र त्यसै गरी x plus अब कति जोड्दा 5 हुने भयो त 4 जोड्दा, किनकि मेरो x भनेको त 1 छ, ठिक छ। x त्यसपछि मेरो 3 छ, त्यसपछि x plus 4 गर्दा मेरो 5 हुने भयो। र त्यसै गरी गर्दा 0 2 4 6 8 10 यानि कि इभन नम्बर्सहरू कुनै हामीहरूले एउटा x भन्ने नम्बर मान्दा त्यो नम्बरमा हामीले इभन नम्बरहरू जोड्दै जाँदा हामीहरूको कन्ज्युकेटिभ अड नम्बर्सहरू आउने रहेछ। सो फर्स्ट अफ अल त हामीहरूले दुईटा यहाँ कन्ज्युकेटिभ नम्बर्स मान्नुपर्ने भयो लेट भनेर। So solution, let x and x plus 2 be two consecutive numbers, x plus 2 be the two consecutive numbers, two consecutive numbers, two consecutive numbers, two consecutive numbers भनेर मैले x र x plus 2 लाई 2 दुईटा कन्ज्युकेटिभ नम्बर हुन् भनेर माने। मानेपछि now according to question According to question, question अनुसार हामीहरूलाई क्वेसनले के भनेको छ? यदि मेरा यी दुईटा कन्जिक्युटिभ नम्बर्स हुन्, be two consecutive odd numbers है, कन्जिक्युटिभ अड नम्बर्स भनेर मान्नुपर्ने भयो। अकर्डिङ टु क्वेसन हामीलाई के भनेको छ त? दुईटा कन्जिक्युटिभ अड नम्बर्सहरूको सम 12 हुन्छ भनेर भनेको छ। यानि कि x plus x plus 2 यो दुईटालाई नम्बरलाई जोड्दा के हुनु पर्यो त? 12। सो अब हामीहरूले यहाँबाट x plus x plus 2 is equals to 12 or 2x is equals to 12 minus 2 is equals to यो हुने भयो हामीहरूको 10, then or 2x is equals to 10 or x is equals to 10 divided by 2, therefore x भनेको हामीहरूको 5 रहेछ। Then if x is equals to 5, then x plus हामीहरूले कति मानेका थियौँ 2, x plus 2 is equals to 5 plus 2 is equals to 7 हुने भयो। सो हामीहरूका दुईटा कन्जिक्युटिभ अड नम्बर्स जसको सम चाहिँ 12 हुन्छ तिनीहरू भनेका त के के रहेछन् त? 5 र 7 रहेछन्। So hence the required two consecutive odd numbers are 5 and 7।